दर्शकवृन्द, आज बिहान नयाँ बानेश्वर स्थित संघीय संसद भवनको बाहिरपट्टि गेटमा ड्युटीमा रहेका बेला एकजना प्रहरी जवानले आफैले आफ्नो जीवन सकाएका छन्। अनलाइनमा यस्ता समाचारहरू आइरहँदा संसद भवनमै खटिएको मान्छेले आफैलाई यसरी किन सकायो, बरु त्यसको साटो अलि दिमाग प्रयोग गर्नु पर्थ्यो भन्दै अनेक थरी कमेन्ट गरिरहेका छन् मान्छेहरू। दोलखाको मेलुङ गाउँपालिका वार्ड नम्बर 4 मा घर भएका प्रहरी जवान 22 वर्षीय अजित गोलेले आफैले बोकेको हतियारले आफैलाई प्रहार गरेका हुन्। थाहा छैन उनको यस्तो मानसिकतामा के कुरा आयो जसले गर्दा उनले गलत कदम चाल्दै आफ्नो निधारमा ताकेको गोलीले त्यही दिमागलाई सदाको लागि निष्क्रिय बनायो। यो कुराबारे छानबिन अनुसन्धान हुँदै गर्ला, तर गोलेले संसद भवन स्थित 2 नम्बर गेटको शौचालयमा आफूमाथि नै गोली हानेको भन्ने प्रारम्भिक निष्कर्ष छ। आज बिहानै 6 बजेदेखि 10 बजेसम्मको ड्युटीको पालोमा हतियारसहित सुरक्षार्थ खटिएका थिए अजित गोले। नेपाल प्रहरीको हेडक्वार्टरबाट खटाइएको स्पेसल टास्क फोर्समा कार्यरत उनी 2078मा भर्ना भएका थिए। उनी बिहान ड्युटी गरिरहेका थिए। सोही क्रममा उनले शौचालयमा गएर आफूले बोकेको पिस्तोल आफूमाथि प्रहार गरेका थिए। उनको शवलाई पोस्टमार्टमको लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल टिचिङ हस्पिटलमा लगिएको छ। उमेरले अन्दाजी 23 वर्षका प्रहरी जवान अजित गोले प्रहरीको केन्द्रीय विशेष कार्यदलमा दरबन्दी रही उनी संसद भवनमा खटिँदै आएका थिए। यहाँ एकजना मानिसको जीवन कैयौँ मानिससँग जोडिएको हुन्छ, तर पनि मान्छे यी सबै कुराहरू नसोचेर क्षणभरमै आवेशमा आई यी सब समस्या र जन्जिरबाट मुक्ति पाउन खोज्छन् र गलत निर्णय गर्न पुग्छन्। तर त्यसले आफूसँग जोडिएका ती मानिसहरूलाई कति दुःख र पीडा दिन्छ भन्ने कुरा भोग्नेहरूले मात्रै बुझेका हुन्छन्। हो, मान्छे समाजमा बाँच्छ, उसलाई यो समाज, परिवार, आफन्त र तिनका समस्याले वरिपरिबाट घेरिरहेको हुन्छ। यसमा पनि देशको राजनीतिक अवस्थाले कुनै न कुनै रूपमा उसको सोच्ने मानसिकतालाई बलियो या कमजोर बनाइरहेको नै हुन्छ। हुन सक्छ यो घटना व्यक्तिगत वा पारिवारिक कारणले घटेको होला, तर दैनिक रूपमा हाम्रो देशको राजनीतिक अवस्थालाई नजिकबाट देखिरहेको मान्छेको बुझाइ, मानसिकता यसरी खस्कनु मनमा कति नराम्रो पर्न जान्छ, यो कुरा त अहिले हरेक नेपालीको मनमा लागेको होला। देशको एक सिपाही अजित गोलेको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।